सुकुम्बासी हुकुमबासी जे जे भनिएको छ, यदि कसैले हुकुमबासी भएर जग्गा, सरकारी जग्गा बेचबिखन गरेर चाहिँ नि भाडामा लगाएर खाएको रहेछ भने उनीहरूलाई कारवाही गर्नुपर्छ सरकारले, होइन? जो चाहिँ सुकुम्बासी नै साँच्चै नै गरिब दुखी रहेछन् भने उनीहरूलाई तपाईँको व्यवस्थित गर्नुपर्छ, पुनर्वासको व्यवस्थापन गर्नुपर्छ भन्ने हाम्रो तपाईँको छैन के अरे स्पष्ट माग छ।
यदि तपाईँले भने अनुसार
त्यसो भएको कारणले पहिला पहिचान गरेर गरेको भए त्यो हुकुमबासी भनेर जो जो भाडा लगाएर खाइरहेको थियो उनीहरूलाई कारवाही गर्न सकिन्थ्यो, होइन?
यता फर्केर बोलाउँ।
र चाहिँ जो जो पीडित थिए त्यो पीडितलाई चाहिँ न्याय दिन सकिन्थ्यो।
हो हो अँ
अब एकैचोटि आएर भत्काइदियो, अब हुकुमबासी भनेर जुन तपाईँहरूले भनिराख्नु भएको छ उनीहरू पनि उन्मुक्ति भएर अब उन्मुक्त भयो नि त, मुक्ति पाएर उनीहरू भागिहाले। त्यसले गर्दाखेरि त्यस्ता मान्छेलाई कारवाही गर्न अप्ठ्यारो भयो नि त अब, है। अब पीडित को को थियो भन्ने बारेमा चाहिँ अब अहिले सेल्टरमा गएर बसिरहेको होलान् उनीहरू, सायद पीडित होलान्, त्यहाँ पनि हामी जान्छौँ।
अब एमाले माओवादी काङ्ग्रेसको पालामा अब प्रतिवेदनहरू बने होइन, अब जाँचबुझ आयोगहरू बने, तर भने अनुसारको हुन सकेको थिएन।
अनि सुकुम्बासीलाई व्यवस्थापन गर्ने विषयमा सरकारसँग तपाईँको छलफल भएको छ?
अहिले बालेन सरकारको नेतृत्वको सरकार आएपछि भयो भनेर जुन जनताहरूले समर्थन गरिरहेका छन्।
त्यो कुरामा चाहिँ त मैले भने त है, सुकुम्बासीहरूलाई गरिब दुखीलाई विस्थापित गर्नु हुँदैन, उहाँहरू पनि नेपाली हुनुहुन्छ, यो देश गरिबको पनि हो भन्ने हाम्रो स्पष्ट भनाइ छ।
अन्य दल जस्तै सफल हुन सक्दैन थियो
सुन्नु न, सुन्नु न, त्यस्तो छ। त्यसले गर्दाखेरि गरिबको पनि हो यो के अरे तपाईँको छैन के अरे देश, गरिबलाई विस्थापित गर्नु हुँदैन, सडकमा बस्नु तपाईँ बाध्य बनाउनु हुँदैन। गरिबको लागि तपाईँको छैन वासस्थानको व्यवस्था सरकारले गर्नुपर्छ भन्ने हाम्रो माग हो। जो जसले जग्गा तपाईँको चाहिँ अपचलन गरेका थिए, को कसले के के गरेका थिए, उनीहरूलाई त कारवाही गरिनुपर्छ भन्ने हाम्रो माग छ नि पहिलेदेखि
तपाईँले प्रधानमन्त्री बालेन्द्र शाहको पनि राजीनामा माग्नुभयो, सम्भवतः सुकुम्बासी बस्तीमा डोजर लागेपछि होला, कारण के हो भनिदिनुहोस् त।
हो। त्यो त मैले भनिरहेको छु त, त्यो मैले भनिरहेको छु, स्पष्ट छ कुरा, होइन? स्पष्ट छ कुरा। कुरा के स्पष्ट छ भन्दाखेरि गाली गलौज त जति गर्दा पनि भइगयो त, के भयो र? गाली गलौज गर्ने, गाली र ताली यो त्यो कुरा कुन ठुलो कुरो भयो र? त्यो त भइरहन्छ नि, होइन?
अन्य दलले जस्तै सुकुम्बासी बस्ती हटाउन सक्दैन थियो यदि बालेन सरकारको नेतृत्वको सरकारले यसरी कदम नचालेको थियो भने भन्नु खोजेको क्या।
ठुलो कुरो होइन। सुन्नु न, सुन्नु न, सुन्नु न, यति कुरा हो, यति कुरा हो। त्यही त, त्यो अब गरिब दुखीलाई पुनर्वासको व्यवस्था सरकारले गर्छ होला नि त, होइन? गर्नुपर्छ भन्ने हाम्रो माग हो। उचाल्ने कहाँ उचाल्ने काम गरेँ? उचालेर कहाँ बोकेँ मैले? कहाँ बोकेँ मैले? कहाँ बोकेँ मैले? कहाँ बोकेँ मैले? बोकेको छैन मैले। मैले कसैलाई बोकेको छैन, बोक्न म सक्दिनँ पनि, बोक्न आवश्यक पनि छैन अहिले नेपालीले, बुझ्नुभयो नि? यस्तो छ, गरिब दुखीलाई यो देशमा बस्ने अधिकार हुनुपर्छ, हाम्रो माग त्यो हो, है। र यसरी चाहिँ तपाईँको चाहिँ सरकारले पहिला छानबिन गरेर यो कारवाही अगाडि बढाउँदाखेरि हुन्थ्यो, तर छानबिन नगरिकन सरकार सिधै एक्सनमा आयो। त्यो कुराप्रति हाम्रो आपत्ति हो। हिजो पनि थियो, आज पनि छ, भोलि पनि रहन्छ, सदा रहन्छ।
तपाईँ यो जुन स्थानमा आउनु भएको छ, यहाँ अब पार्क बन्दैछ, सम्झाउने काम भइराखेको छ, उहाँले देखाउन खोज्नु भएको हो।
पार्क बन्दैछ, ओके, पार्कको डिपिआर ल्याउँछ होला नि त सरकारले। कस्तो पार्क ल्याउँदै रहेछ तपाईँलाई थाहा भयो?
अब पार्क बन्दैछ भन्ने हामीले नर्मल जानकारी पायौँ।
ओके ओके, यहाँबाट तपाईँको चाहिँ विस्थापित परिवारको अवस्था के छ पत्रकारले बुझ्यो? बुझ्नुभयो?
उहाँले सेन्टरमा
ओके, हामी अब त्यहाँ जान्छौँ ल। अब यहाँ त कोही पीडित हुनुहुन्न नि, के हुनुहुन्छ? यहाँ कोही पीडित हुनुहुन्छ? हुनुहुन्छ भने बात मारौँ, नत्र के तपाईँहरूले घेरेर खोइ हिँड्नै पाएन है। ल म यसो जान्छु, छोडिदिनुहोस् है त ल। अब तपाईँहरू यता आउनुहोस्, म यसो यता जान्छु। त्यो हाम्रो भूमि हो, त्यसो गर्नु हुँदैन।
जुन तर नेपालले
जुन नेपालले कूटनीतिक नोट निकालेको छ, यसलाई कसरी लिनु भएको?
उहाँ चाहिँ के हो, पीडितहरू होइन? यहाँ पीडितहरू चाहिँ छैनन् यहाँ।
मान्यज्यू, जुन नेपालले पठाएको कूटनीतिक नोटलाई आधारहीन भनेको छ नि भारतले, के भन्नुहुन्छ?
ल जाउँ उता, यहाँदेखि उता हो, ल अब निस्कौँ। हजुर,
नेपालले पठाएको कूटनीतिक पत्रलाई आधारहीन भनेको छ नि भारतले।
भारतले त्यसो नभन्नुपर्ने हो, त्यसो नभन्नुपर्ने हो, त्यो भूमि हाम्रो हो। अब त्यहाँ पहिला बजार बाटो
दाबी प्रमाण पुग्दैन भन्दैछ भारतले।
उहाँले त त्यसै भनिराख्नु भएको छ पहिल्यैदेखि, तर त्यो भूमि हाम्रो हो। 1816को सुगौली सन्धिले त्यो भन्छ, महाकाली नदीदेखि पूर्व हाम्रो हो है। ल यो गाजागुजुङ भयो त निस्कौँ है।
ल ठिक छ। खै साथीहरू गाडी त खेल्न दिउँ यार।
साथीहरू जाम गराउन हेऱ्यो।
मैले 50-60वटा बुँदामा उहाँलाई सल्लाह दिएको छु, भेटेर दुईचोटि सल्लाह दिएको छु।
अलिकति स्पेस है।
सफल बनाउनुलाई। अब हामी ऊ सेल्टरतिर जाऊँ।
खै बाटो छोडाउनुहोस् न फेरि।
अवस्था हेरेर उहाँ फर्किँदै हुनुहुन्छ। दर्शक महानुभावहरू देख्न सक्नुहुनेछ, उहाँ ललितपुरबाट भर्खरै सुकुम्बासी बस्तीको अवलोकन गरेर उहाँको अवस्था बुझेर उहाँहरू फर्किँदै हुनुहुन्छ।
हर्क साम्पाङ यो थापाथली स्थित सुकुम्बासी बस्तीबाट यहाँ अनुगमन गरे पश्चात उनी निस्किनु भएको छ। यो हेर्न सक्नुहुन्छ निस्किँदै गरेको दृश्य। ए साथीहरू गाडी जान्ने यार, खाली गराउनु। ए साथीहरू, ए छोडौ साथीहरू, ए गाडी हिँड्ने भनौँ साथीहरू, गाडी
के गरे? बाटो छोड्दैन, बाटो छोड्दैन, यता जाने हो, सिसा बन्द गर्नु भन्न यार,
गाडी हिँडाउँ साथीहरू।
क्यामेरा जुम गरेर खिच्न त, क्यामेरा जुम।
यो भत्केको छ पुरै।
क्यामेरा अलिकति जुम जुम जुम,
बिस्तारै, अलि बिस्तारै गरौँ न, बिस्तारै गरौँ न, बिस्तारै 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 गरौँ न। ए साथी बिस्तारै गरौँ।
बिस्तारै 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 बिस्तारै।
कहाँ कहाँ चल्ता नम्बर
सुकुम्बासी बस्ती यो थापाथलीमा रहेको सुकुम्बासी बस्तीको अवलोकन गर्नका लागि उहाँ सुकुम्बासी बस्ती हटाउनुहुन्न, धेरै लखेट्नुहुन्न भन्ने जुन उहाँले भनाइराख्नु भएको थियो र त्यस पश्चात चाहिँ यो सुकुम्बासी बस्ती बालेन सरकारले हटाइसके पश्चात यति बेला उहाँ सुकुम्बासी बस्तीको अवलोकन भएको छ।
अलिकति
दर्शक महानुभावहरू देख्न सक्नुहुनेछ।
दिपेश सर, अलिकति ब्याक गरौँ न, ब्याक
खिच्न सबैले पाउनुहुन्छ क्या?
हो जाम, JAM जाम, JAM जामले गर्दा
तपाईँले यति बेला देख्न सक्नुहुन्छ माननीय हर्क साम्पाङ।
डिस्टेन्स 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 है,
बिस्तारै गरौँ, बिस्तारै गरौँ, बिस्तारै गरौँ न।
माननीय हर्क साम्पाङ श्रम संस्कृति पार्टीका अध्यक्ष हर्क साम्पाङ यो सुकुम्बासी बस्ती थापाथलीमा आइपुग्नु भएको छ। म तपाईँलाई यो दृश्य देखाइरहेको छु।
जामले गर्दा
अलिकति डिस्टेन्स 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 है, डिस्टेन्स है। पत्रकार साथीहरू डिस्टेन्स।
यो हुन्न यार।
सर, यो थापाथली